ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ योगी, भोगी र रोगी किन हुन्छ, कसरी हुन्छ? मानव जीवन मुख्य रूपमा तीन दिशातर्फ जान सक्छ। योगी हुन सक्छ, भोगी हुनु, रोगी। यी केवल शब्द होइनन्, यी मानिसको चेतना, सोच, आहार, व्यवहार र कर्मको अवस्थाहरू। पहिलो, योगी भनेको के हो? योगीको अर्थ हो योग अर्थात् जोडिनु। जो मानिस आफ्नो आत्मा, परमात्मा, सत्य, अनुशासन र सन्तुलनसँग जोडिन्छ ऊ योगी हो। भगवद् गीतामा भगवान श्री कृष्णले भन्नुहुन्छ, समत्वम योग उच्यते, अर्थात् सुख दुःखमा समभाव राख्नु नै योग हो। योगी किन हुन्छ? योगी बन्ने कारण आत्मचिन्तन गर्दा, इन्द्रियहरू नियन्त्रण गर्दा, सात्विक आहार लिँदा, संयमित जीवन बिताउँदा, सेवा भावनामा जाग्दा, ध्यान र साधना गर्दा र सत्य र करुणातर्फ लाग्दा योगी बन्छ। कसरी बन्छ? जब मानिस शरीरभन्दा आत्मालाई ठुलो मान्छ, जब मानिस इच्छाभन्दा कर्तव्यलाई प्राथमिकता दिन्छ, जब मानिस लोभभन्दा शान्तिलाई रोज्छ, जब मानिस बाहिरी सुखभन्दा भित्री आनन्द खोज्छ, तब ऊ योगीतर्फ जान्छ। योगीका लक्षणहरू: कम बोल्ने तर अर्थपूर्ण बोल्ने, रिस कम हुने, लोभ कम हुने, अनुशासित हुने, अरूलाई दोष नदिने, शान्त र स्थिर रहने, सेवा र प्रेममा आनन्द पाउने। उदाहरणको लागि एक शिक्षक बिहान ध्यान गर्छन्, इमान्दारीपूर्वक पढाउँछन्, कमाइभन्दा कर्तव्यलाई ठुलो मान्छन्, उनको मन शान्त छ, उनी योगी मानसिकतामा छन्। त्यस्तै दोस्रो उदाहरण, कुनै किसान सरल जीवन बिताउँछन्, प्रकृतिलाई सम्मान गर्छ, लोभ गर्दैन, ऊ पनि कर्मयोगी हुन सक्छ। भोगी भनेको के त? भोगीको अर्थ हो जो मानिस केवल इन्द्रिय सुखमा लाग्छ, पैसाको पछि लाग्छ, नामको पछि लाग्छ, शक्तिको पछि लाग्छ, खानपिनमा पछि लाग्छ, मनोरञ्जनमा लाग्छ, जो मानिस विलासितामा डुब्छ ऊ भोगी हो। भोग आफैमा खराब होइन, तर अत्यधिक भोग चेतनालाई कमजोर बनाउँछ। किन हुन्छ? अज्ञानले गर्दा, असन्तोषले गर्दा, तुलना गर्ने बानीले गर्दा, लोभले गर्दा, अहङ्कारले गर्दा, विज्ञापन र बाहिरी आकर्षणले गर्दा, आत्मिक खालीपनले गर्दा। जब मानिस भित्र शान्ति पाउँदैन, उसले बाहिर भोग खोज्छ। कसरी बन्छ? आवश्यकताभन्दा बढी चाहना भएमा, देखावटी जीवन बिताउन लागेमा, शरीरलाई मात्र प्राथमिकता दिएमा, अनुशासनको अभाव भएमा, तुरन्त सुख चाहने बानी भएमा भोगी बन्छ। लक्षण: धेरै चाहना हुनु, कहिले सन्तुष्ट नहुनु, अरूसँग तुलना गर्ने बानी हुनु, धेरै खर्च गर्ने बानी हुनु, आराम खोज्ने बानी हुनु, सामाजिक प्रदर्शनमा रमाउने बानी हुनु भोगीका लक्षण हुन्। उदाहरणको लागि एक व्यक्ति दिन रात पैसा कमाउँछन्, तर परिवार, स्वास्थ्य र आत्मशान्ति गुमाउँछ। मोबाइल, पार्टी, मदिरा, विलासितामा रमाउँछ, बाहिर हाँस्छ, भित्र बेचैन हुन्छ। यो भोगीको जीवन हो। रोगी भनेको, रोगीको अर्थ जो शरीर, मन वा आत्माबाट असन्तुलित हुन्छ ऊ रोगी हो। रोग केवल शरीरमा मात्र हुँदैन, रोग मानसिक रोग हुन्छ, भावनात्मक रोग हुन्छ, आध्यात्मिक रोग पनि हुन्छ। किन हुन्छ? शारीरिक कारण, असन्तुलित खानपानले गर्दा, निन्द्राको कमीले गर्दा, व्यायामको अभावले गर्दा, नशा सेवनले गर्दा र मानसिक कारण तनाव लिइराख्ने डरले गर्दा, रिस, ईर्ष्याले रोगी हुन्छ। आध्यात्मिक कारण, आध्यात्मिक दृष्टि रोग, अशान्ति र जीवनको असन्तुलनका मूल कारणहरू भित्रैबाट सुरु हुन्छ। लोभले मानिसले कहिल्यै नपुग्ने चाहनाको दौडमा लगेर मनलाई अशान्त बनाउँछ। अत्यधिक भोगले इन्द्रियलाई नियन्त्रणभन्दा बाहिर लैजाने हुँदा शरीर र मन दुवै कमजोर हुन्छन्। आत्मविस्मृतिले मानिसलाई आफ्नो वास्तविक स्वरूप आत्मा बिर्साइदिन्छ, जसले उद्देश्यहीनता र खालीपन ल्याउँछ। प्रकृति विपरीत जीवनशैली जस्तै अस्वाभाविक खानपान, असन्तुलित दिनचर्या र कृत्रिम जीवनले शरीर, मन र चेतना बीचको सन्तुलन बिगार्छ। यी सबै मिलेर मानिसलाई भित्री शान्तिबाट टाढा लैजान्छन् र दुःख तथा अस्थिरता बढाउँछन्। रोगी कसरी बन्छ? जब मानिस शरीरको नियम तोड्छ, जब मानिस मनलाई नियन्त्रण गर्न सक्दैन, जब मानिस इन्द्रियको दास बन्छ, जब मानिस प्रकृतिबाट टाढा जान्छ, तब रोग उत्पन्न हुन्छ। उदाहरणको लागि धेरै जङ्क फुड खाने, रातभर मोबाइल चलाउने, तनावमा बाँच्ने, रिस र चिन्ताले भरिने, नसाको लतमा लाग्ने, यस्ता बानीले मानिसलाई रोगीतर्फ लैजान्छ। आध्यात्मिक दृष्टिकोणले भोगबाट रोग, रोगबाट योग हुन्छ। धेरै मानिसको यात्रा यस्तो हुन्छ, पहिला भोगमा डुब्छ डुब्छ डुब्छ, पुरै डुबिसकेपछि त्यसपछि रोग आउँछ, अनि रोग आएपछि अन्ततः शान्ति खोज्दै योगतर्फ जान्छ। यसरी कतिपय रोग पनि चेतनाको जागरण सङ्केत हुन सक्छ। योगी हुने उपाय। पहिलो आत्मचिन्तन, हरेक दिन आफूलाई सोध्ने, म को हुँ, जीवनको उद्देश्य के हो? ध्यान र प्राणायाम गर्ने, दैनिक 10-20 मिनट ध्यान गर्ने, गहिरो श्वासको अभ्यास गर्ने, यसले मनलाई शान्त बनाउँछ। नियमित दिनचर्या, चाँडै सुत्ने, चाँडै उठ्ने, योग र व्यायाम गर्ने, सत्सङ्ग र आध्यात्मिक अध्ययन जस्तै भगवद् गीता अध्ययन गर्ने, उपनिषदहरू अध्ययन गर्ने, योग दर्शनहरू अध्ययन गर्ने, त्यसको अभ्यास गर्ने। भोगबाट बच्ने उपाय, आवश्यक र चाहना बीच फरक बुझ्ने, अरूसँग तुलना नगर्ने, कृतज्ञ बन्ने, सरल जीवन अपनाउने, विज्ञापनको प्रभाव कम गर्ने, समय समयमा मौन बस्ने। रोगबाट बच्ने उपाय, शारीरिक योगाभ्यासहरू गर्ने, हिँडाइ गर्ने, शुद्ध खाना खाने, पर्याप्त निद्रा लिने, मानसिक रूपमा सकारात्मक सोच गर्ने, रिस नियन्त्रण गर्ने, डिजिटल डिटक्स गर्ने, आध्यात्मिकमा ध्यान गर्ने, प्रार्थना गर्ने, आत्मज्ञान गर्ने। तुलना, योगी आत्मालाई केन्द्रमा राखेर जीवन बिताउँछ, त्यसैले उसको भित्री शान्ति, सन्तुलन र आनन्द प्राप्त गर्छ। भोगी इन्द्रिय सुख चाहना र बाहिरी आकर्षणमा केन्द्रित हुन्छ, जसका कारण केही समय सुख पाए पनि अन्ततः असन्तोष, बेचैनी र खालीपन अनुभव गर्छ। रोगी भन्ने शरीर, मन र जीवनको असन्तुलनमा फस्छ, जहाँ गलत आहार, तनाव, लोभ, चिन्ता वा अव्यवस्थित जीवनशैलीले दुःख, पीडा र कमजोरी ल्याउँछ। त्यसैले आत्मकेन्द्रित जीवनले शान्ति दिन्छ, इन्द्रिय केन्द्रित जीवनले असन्तोष बढाउँछ र असन्तुलित जीवनले रोग तथा दुःख निम्त्याउँछ। गहिरो आध्यात्मिक निष्कर्ष, योगी सुख खोज्दैन, शान्ति खोज्छ। भोगी शान्ति बिर्सेर सुखको पछाडि दौडिन्छ। रोगी प्रकृतिको नियम तोडेर पीडा भोग्छ। जब मानिस संयम सिक्छ, जब मानिस आत्मालाई चिन्छ, जब मानिस प्रकृतिसँग मिलेर बाँच्न थाल्छ, तब ऊ योगीतर्फ उक्लिन्छ। प्रेरणादायी सन्देश, भोगले केही समय रमाइलो दिन सक्छ, तर योगले जीवनभर शान्ति दिन्छ। रोग प्रकृतिको चेतावनी हो, योग प्रकृतिसँगको मित्रता। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन्। आवश्यक परेमा प्रामाणिक सोचसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।